हुन्छ जगजीजी, मलाई अब एन्फाको अलिकति कुरा गरौँ होइन। अब यहाँ ढाकछोप गर्नुपर्ने कुरै छैन, सबलाई थाहा छ होइन। के यो जुन जुन एउटा फुटबलमा जुन हाम्रो झन् एकदमै हाइप यस्तो माया गर्छ फुटबललाई होइन, सबैजनाले फ्यान्सहरू अहिले पनि क्रेजी छन् होइन, अहिले पनि क्या तपाईँको जुनै पनि नेपाललाई कुनै पनि संसारमा खेलाइदियो कुनै पनि कन्ट्रीमा हाउसफुल हुन्छ नेपालीले है, इभन अस्ट्रेलियाकै कुरा गरौँ होइन। सो किन यो एन्फाले ए डिभिजन लिगहरू गेम्सहरू गराउन नराख्ने सक्ने क्षमता नबोकेको हो कि राइट पर्सन नभएको हो कि के जस्तो लाग्छ तपाईँ जस्तो प्लेयर जो अस्ट्रेलियाबाट जान्छु भन्दा पनि अपर्च्युनिटीहरू पाइरहेको छैन होइन? अब सेलेक्सन प्रोसेसै भएन नि त, डिभिजन लिग भएन भने त नेसनल गेममा सेलेक्सन प्रोसेसै भएन नि त, त्यो चाहिँ के को अभावले गर्दा जस्तो लाग्छ तपाईँलाई?
अब मैले भने नि, अब एन्फा पनि एउटा संस्थाको नाम हो होइन। त्यहाँ संस्थामा त मान्छेहरू बसिरहन्छ नि। अब उहाँको तपाईँहरूको व्यक्तिगत इन्टेन्सनकै कुरा आउँछ र क्षमताको कुरा आउँछ होइन। होला अब त्यहाँ अपोजिसनले गर्न नदिने अनेक कुरा होला होइन, तर अब तपाईँको जिम्मेवारीमा भएपछि तपाईँले गर्नु पऱ्यो। अब त्यही हो, म उहाँहरूकै असक्षमता भन्छु, यसमा त अरू केही कमेन्ट गरौँ।
ओके, केही तपाईँलाई केही अहिले राम्रो गरिराख्नु भएको जस्तो लाग्छ तपाईँलाई अनेस्टली भन्नुपर्दाखेरि होइन, एन्फाले होइन केही अब इभन लाइक प्लेयर्सहरू पनि हेर्नु सबै विदेश आएको छ, अस्ट्रेलियामा मात्र हेर्नु
कसले हेर्नुहोस्, फुटबलसँग जोडिएको मान्छे व्यक्ति होइन कसैले पनि राम्रो गरेको छैन क्या। फेरि यो सिलसिला भर्खर सुरु भएन क्या, विगत धेरै वर्षदेखि कसैले केही राम्रो गरेको छैन होइन।
त्यो देखिन्छ पनि
जति पनि यहाँ फुटबलमा केही भइरहेछ त्यो भनौँ न तपाईँको नेपाली जेन्डर के अरे तपाईँको दर्शकहरूको भनौँ न माया र उहाँहरूको भनौँ न अलिकति माया नै भनौँ, माया र इन्ट्रेस्टले गर्दा हो होइन।
माया 100% माया नै हो।
नत्र भए कसैले पनि केही गरेको चाहिँ छैन। त्यो तपाईँको यो जङ्गलमा त्यो फुल्या फुल जस्तै भयो कि, त्यो कसैले पानी पनि हालेको छैन, कसैले गोड्या पनि छैन, अनि त्यहाँ यतिकै फुलिरहेको छ कि।
तर सङ्घमा भएको मान्छेको त कामै त्यही हो नि त होइन र?
अब उसको एउटा तपाईँको क्षमता पनि छैन होइन, अब इच्छा शक्ति पनि छैन, त्यसपछि अब के गर्ने त?
तर जगजीजी 2010तिरको कुरामा त राम्रो थियो नि त फुटबल, त्यो ए डिभिजन लिग जब हाम्रो भनौँ न एउटा जुमनु राईहरूको पालामा त्यो त्यतिखेर त म्यानेज थियो नि,
हजुर हजुर, होइन होइन, हेर्नु अहिलेको अहिले र त्यतिखेरको कम्पेयर गर्ने हो भने त्यतिखेरको राम्रो होइन।
धेरै राम्रो नि।
तर अब तपाईँको
सागर थापा दाईहरू खेल्दाफेरिसम्मको, गणेश थापा हुँदासम्म
तर त्यो हजुर हजुर, गणेश सर हुँदासम्म होइन, अहिलेको हेरी गणेश सरको पालामा धेरै नै राम्रो हो होइन। तर इभन गणेश सरको जमानामा पनि भनौँ न त्यो संसारलाई अथवा चाहिँ साउथ एसियालाई हेर्ने भए हामी त्यतिखेर नि पछाडि नै धेरै नै थियौँ होइन।
हजुर पछाडि नै थियो हो।
तर अब अहिले चाहिँ हामी लाइनमै छैनौँ कि।
तपाईँलाई के लाग्छ यो नेपालको एउटा फुटबल गेम नै, अब तपाईँले त विदेशमा नि खेलिसक्नुभयो होइन, अस्ट्रेलियामै तपाईँले झन् भनौँ न यस्तो क्लब्सहरूसँग खेलिराख्नु भएको छ होइन, तपाईँले देख्नु भएको छ हुन्छ नि म्यानेजमेन्टहरू पनि कस्तो हुन्छ भनेर सबै देख्नु भएको छ होइन।
हजुर हजुर,
तपाईँलाई चाहिँ I'm pretty sure अब कतिजना हाम्रो फुटबल प्रेमीहरूले चाहिँ यो हेर्नुहुन्छ, not football प्रेमी, फुटबल अफिसियल्सहरूले पनि हेर्नुहुन्छ होइन। नेपालमा चाहिने कुरा चाहिँ के हो भनिदिन सक्नुहुन्छ तपाईँले? तिनवटा चाहिने कुरा चाहिँ नेपालमा चाहिँ यहाँको अस्ट्रेलिया हेरेर चाहिँ क्लबहरूबाट खेलेर चाहिँ, चाहे त्यो म्यानेजमेन्ट लेभलमा होस् चाहे त्यो क्लब लेभलमा होस्, भनिदिन मिल्छ होला तपाईँको विचारअनुसार चाहिँ?
राम्रो इन्टेन्सन भएको मान्छे,
फर्स्टमा त त्यही नै चाहियो, एसोसिएसनमै चाहियो राम्रो भएको मान्छे।
त्यही हो, त्यही हो होइन। अनि अलिक फटाचोरहरू भए पनि सकेसम्म कम गर्ने, फिल्टर गर्ने क्या होइन।
यो मान्छेहरू सेलेक्सन चाहिँ कहाँबाट हुन्छ?
त्यही चिया कफी जाँड रक्सी चिया चुरोट, त्यही हो सेलेक्सन। कहाँबाट हुन्छ अरू? जस्तै तपाईँसँग मिल्ने साथी भयो, तपाईँसँग बसेर रक्सी खायो भने
पाइन्छ पाइन्छ।
भइ त त्यही रहेछ। तपाईँ र म मिल्ने भयो, म एक नम्बरको फटा भएँ होइन, तर तपाईँले मलाई साथ दिनुभयो होइन, तपाईँ मभन्दा बढी फटा भएर हुनुभयो अरे क्या। अब हाम्रो त मिल्यो कुरा यताउति, अनि तपाईँ र म चाहिँ लिड गऱ्यौँ। त्यसपछि
बोल्ने मान्छे कोही हुँदैन।
बोल्ने मान्छे सबै सिडनी, मेलबर्न अनि यहाँ पनि छु। बोल्ने मान्छे त हामी त एकदम गवारै छौँ नि त सबै खेलाडीहरू होइन त। कसले के बोलेको छ? तपाईँ अहिले पनि त्यो नेपाली कम्युनिटी गेम हुँदा दुई चारजना खेलाडी, राष्ट्रिय खेलाडीलाई भनौँ न, सोध्नु न उहाँ के जवाफ दिन्छ भनेर। हामी त त्यो के अरे के भन्ने, ढुङ्गा बोल्छ बरु कि, ढुङ्गा बोल्छ होला खेलाडी, हामी बोल्न बोल्दैनौँ क्या।
अहिले हाम्रो उता नेपालमा सफर गरिरहेको प्लेयर्सहरू पनि बोल्नु हुँदैन
बोल्नु सुन्नु भएको छ त?
छैन।
अनि
सागर दाईहरूले त एटलिस्ट प्रयास गर्नुभएको थियो त्यो जेनेरेसनले होइन, गर्नुभएको थियो, अहिले पनि गर्नुहुन्छ।
सागर दाई चाहिँ बोल्नु भयो, सागर दाई बोल्नुहुन्थ्यो, सागर दाईको बोल्ती बन्द गराइदिइहाल्यो। अब मेरो पनि लगभग बोल्ती बन्द गराइदिइरहेछ होइन।
हजुर,
के अरे त्यही हो। अब नेपालमा अरू पनि धेरै खेलाडीहरू छन् जसले बोल्दाखेरि, जसले अलिकति अर्गनाइज भएर चाहिँ अगाडि यस्तो कुराहरू ल्यायो भने चाहिँ चेन्जेस हुने चान्सेस भोलि नै छ, भोलि पर्सि नै हुनसक्छ। तर अब
यति माया गर्नुहुन्छ होइन दर्शकहरूले, यति माया गर्नुहुन्छ क्या, यति हुन्छ नि एउटा राम्रो फुटबल हेर्न चाहनुहुन्छ क्या नेपालमा होइन। मेरै साथीभाइहरू होइन एकदमै नै क्या, अहिले पनि केही भयो भने अहिले पनि मजाले फुटबलसँग यस्तो माया गर्नुहुन्छ, केही भएर हामीले सकेसम्म फन्ड्सहरू उठाएर पठाइदिरहेको हुन्छौँ होइन। त्यही पनि यो अलिकति इम्प्रुभमेन्ट नदेख्दा, इम्प्रुभमेन्टको त कुरै छोडिदिउँ, एउटा स्ट्यान्डर्ड पनि मेन्टेन नहुँदाखेरि चाहिँ नराम्रो देख्ने। अस्ति भर्खर तपाईँको नेपालको गेम भयो, तपाईँको हन्डा आयो प्लेयर होइन, त्यस्तो हिलोमा एउटा ग्राउन्ड छ होइन, त्यस्तो हिलोमा खेलेर छ्या खेल्दिनँ आउँदैन होइन, अन्तर्राष्ट्रिय लेभलमा बेइज्जत भयो कि। सो दुःख लाग्ने कि होइन, त्यस्तो हेर्दाखेरि तपाईँलाई एज अ नेसनल प्लेयर होइन, झन् तपाईँलाई कति रिस उठ्छ होला कि?
मलाई त्यो के अरे सामान्य लाग्न थाल्छ यस्तो कुरा। अब रिस भन्दा पनि तपाईँको के भन्छ यसलाई अब सामान्य तरिकाले लिन थाल्छ कि मैले होइन। तर अब जहाँसम्म लाग्छ अब दुःख अब कुरा पनि के गर्ने होइन। अब यो विषयमा अब मैले आफै पनि केही चेन्जमा केही सहयोग गर्न सक्ने स्थितिमा म अहिले छैन होइन।
अफकोर्स छैन, अफकोर्स।
तर अब कसै बिचमा मैले कोसिस गरेको थिएँ दुई चारजना मान्छेहरूसँग यसो कुरा गर्न, कसैले इन्ट्रेस्ट देखाउनु भएन त्यसमा होइन, खेलाडीहरू हुन् भन्नाले यसो जस्तै जुन यो लिग नहुनेहरू कुराहरू छ नि त्यसमा चाहिँ हामी धेरै पनि छैन, 8-10 जना खेलाडी क्या, 8-10 जना खेलाडी पक्का पक्का खेलाडी मिलेर चाहिँ होइन अरू 5-6 जना खेलाडीलाई पनि कनेक्ट गराएर त्यसै हामी एकैचोटि एउटा आवाजमा केही एक्सन गऱ्यो भने चाहिँ तपाईँको जति पनि यहाँ कुराहरू छ यो लिग नहुने कुराहरू सबैलाई हामीले त्यो साइड लाउन सक्छौँ कि खासमा।
के प्रस्ताव राख्नु भएको थियो? तर तपाईँलाई साथ पाउनु भएन, खेलाडीबाट पनि साथ पाउनु भएन।
सुरु नै हुन पाएन। मेरो त्यो थोरै आइडिया थियो तर सुरु नै हुन पाएन। अनि त्यसपछि अब के गर्ने, किनभने यो अब यो फुटबलमा त्यो रेभोल्युसन भनेको त्यो अरू भनौँ न त्यो पार्टीहरूले गर्ने, माओवादीहरूले गर्ने, यो अहिले राजावादीहरूले गर्ने यस्तो रिभोल्युसन हुँदैन होइन। फुटबलको त्यो अर्कै किसिमको त्यो हुन्छ।
तर प्लेयरहरूले प्रोटेस्ट त गर्न मिल्छ नि, हामीले अरू स्पोर्ट्सहरूमा पनि देखेको छौँ नि त,
प्लेयरहरू एक त हुनु पऱ्यो नि पहिला होइन। चिया खानेको एउटा ग्रुप छ, चुरोट खानेको अर्को ग्रुप, रक्सी खानेको अर्को ग्रुप, झापाको एउटा ग्रुप, पोखराको एउटा ग्रुप होइन, काठमाडौँको एउटा ग्रुप होइन।
रक्सी खाने अर्को ग्रुप।
अब
नेपाल फुटबललाई माया गर्ने चाहिँ भएन।
हेर्नुहोस् छैन कि, नत्र भए म के अरे मैले यसो गफ दिएर भए यो भनौँ न किन फुटबल के अरे म मात्र समस्या भए त म त बाहिर छु त, खोइ त नेपालमा त्यो भएको होइन।
एक्ज्याक्टली।
समस्या यही नै हो, हामी खेलाडीहरू एक भएर कहिले अगाडि आउन सकेका छैन। त्यो एक पार्ने मान्छे पनि छैन होइन, अनि एक हुन लायकको हामी पनि छैन जस्तो नि लाग्छ अहिले।
हाम्रो पुरानो फुटबल जो रिटायर्ड भइसक्नु भयो होइन, कतिजना हुनुहुन्छ म नाम लिन चाहदिनँ होइन, उहाँहरूले पनि कन्ट्रिब्युट गर्नु खोज्नु हुँदैन? उहाँहरूसँग कुरा अप्रोच गर्नुभएको छ तपाईँहरू या तपाईँको कुनै सेम विचार भएको मान्छेहरूले?
होइन के अरे उहाँहरूले त्यस्तो कोसिस गर्नु भएको छ जस्तो मलाई लाग्दैन होइन। अब मेरो हुन त मेरो त्यस्तो सम्पर्क छैन मान्छेहरूसँग उहाँहरूसँग होइन, तर
तपाईँको कुनै पनि सम्पर्क छैन पहिला रिटायर्ड प्लेयर एज आफूले मेन्टर मान्ने, तपाईँलाई अहिले कसैले सिकाइरहेको यस्तो गर?
त्यस्तो खासै हुनुहुन्न। तर अब सम्पर्कमा हुनुहुन्छ होइन, तर सम्पर्कमा फेसबुकमा हामी छौँ, देखिरहेको हुन्छ स्टोरी यताउति, तर त्यस्तै यो विषयमा कुरा कसैले नै उठाउनु भएको छैन। र मैले अब त्यो मैले यसो कोसिस गरेको थिएँ अब, तर मैले बन्द गरिसकेँ।
तर तपाईँले एकदमै आनन्दसँग भनिदिनु भयो होइन, मलाई एकदमै अब झन् यस्तो भित्रभित्रको कुराहरू थाहा पाउँदाखेरि चाहिँ म त तपाईँले एटलिस्ट सपोर्ट पाइराख्नु भएको छ होला प्लेयर्सहरूबाट, एटलिस्ट पहिलाको दाईहरूबाट भनेर सोचिरहेको थिएँ, नपाउँदाखेरि चाहिँ अलिकति दुःख पनि लाग्यो है।